हामी सबैको इच्छा निशुल्क अनिवार्य आधारभूत शिक्षा भन्ने नाराका साथ वैशाख मसान्तसम्म सरकारले देशव्यापी भर्ना अभियान सञ्चालन गरिरहेको छ। तर सरकारी घोषणाको व्यावहारिक कार्यान्वयन नहुँदा कतिपय सीमान्तकृत दलित, भूमिहीन, मुक्त कमैयाहरूका बालबालिकाहरूको आधारभूत शिक्षा पाउने मौलिक हक समेत कुण्ठित भएको छ। बर्दियाका अधिकांश विद्यालयहरूले आधारभूत तहमा शिशु कक्षादेखि नै विद्यार्थी भर्नाको समयमा नै सबै अभिभावकहरूबाट आर्थिक सहयोग, विद्युत शुल्क आदिका नाममा मनपरी रूपमा रकम लिने गरेका छन्। रकम नदिने अभिभावकले तोकिएको रकम बुझाउन नसके विद्यार्थी भर्ना लिन अस्वीकार गर्ने गरेका छन्। कतिपय विद्यालयहरूले विद्यार्थी र अभिभावकहरूलाई उठाइएको रकमको रसिद समेत नदिने र हिसाब किताब दुरुस्त नराखे आर्थिक हिनामिना समेत गर्ने गरेको पाइएको छ।
1800 रुपियाँ नै तिर पहिले हुई रजेन्टर क्लास मत पढ़ा नहीं सक जाए। अब स्कूल में हमरा फीस नहीं बुझा पहिले हमार मत छ रजेन्टर क्लास हमार नाम निकाल छै।
बेला मजदूरी करके खैना मनै एक ठो कमैया खैना हो कि लड़कन फीस तिर्ना हो कि स्कूल डरना हो, फीस तिरे नहीं सके अभी भर्ना नहीं कर ले लड़कन।
पर्याप्त दरबन्दी प्राप्त नहुँदा निजी स्रोतको शिक्षकको तलब लगायत विभिन्न आन्तरिक खर्च व्यवस्थापन गर्न शुल्क लिनुपर्ने बाध्यता रहेको विद्यालयको भनाइ छ।
हामीलाई चाहिँ नेपाल सरकारबाट चाहिँ पर्याप्त दरबन्दी हालसम्म प्राप्त नभएको र विद्यालय स्रोतबाटै चाहिँ सञ्चालन गर्नुपर्ने, 9 र 10 कक्षा सञ्चालन गर्नुपर्ने भएको हुनाले हामी कक्षा 9 र 10लाई वार्षिक रूपमा भनौँ एकमुष्ट चाहिँ भर्ना शुल्कभन्दा सहयोग शुल्क भनेर चाहिँ हामीले लिएका छौँ।
शुल्क उठाउने विद्यालयहरूलाई कारबाहीका लागि कमैया जागरण समाज लागि परेको छ। विद्यार्थी भर्नाको समयमा लिइएको सम्पूर्ण रकम फिर्ता गराउन जिल्ला स्थित सरोकारवाला निकायसँग समन्वय भइरहेको समाजले जनाएको छ।
आधारभूत तहसम्मको शिक्षा निःशुल्क मात्रै होइन कि अनिवार्य समेत भनेको छ र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ। संविधानकै व्यवस्थाको कुरा गर्यो भने विद्यालयहरूले त्यसको सिधा सिधा धजी उडाइरहेका छन्। यसैको विरुद्धमा हामीले भर्खरै एउटा उजुरी हालेका छौँ शिक्षाको हक कार्यान्वयनको लागि र निकट भविष्यमै हामीले सर्वोच्चमा यो हक स्थापनाको लागि रिट हाल्ने पनि तयारी गरिरहेका छौँ। विभिन्न प्रमाणहरू सङ्कलन गरिरहेका छौँ। हामीले विद्यालयहरूको विरुद्धमा यो काम गर्न खोजेका छैनौँ।
यता जिल्ला शिक्षा कार्यालयले राज्यले आधारभूत तहसम्मको शिक्षा निशुल्क भनिसकेपछि कुनै पनि बहानामा शुल्क असुल्न नहुने बताउँदै विपन्न वर्गका नागरिकलाई निशुल्क भर्ना गराउने व्यवस्था गराउन पहल गर्ने जनाएको छ।
राज्यले आधारभूत तहसम्मको शिक्षा निःशुल्क भनिसकेपछि विद्यालयले कुनै पनि नाममा कुनै पनि बहानामा शुल्क उठाउनु हुँदैन र कतिपय विद्यालयहरूले आफ्नो समस्या र बाध्यता दर्शाउनुहुन्छ। आउनुभयो भने त्यस्ता विद्यार्थीको यदि रिजल्ट रोकिएको छ भने रिजल्ट त रोक्नै पाइएन, त्यो रिजल्ट पनि फुकुवा गराउँछ जिल्ला शिक्षा कार्यालयले आफ्नो मेकानिजम आफ्नो संयन्त्र परिचालन गरेर। र दोस्रो कुरा त्यस्ता विपन्न विद्यार्थीहरूलाई निःशुल्क भर्ना गर्ने व्यवस्था गराउँछु म मेरो कार्यालयको तर्फबाट। उहाँहरू ढुक्क भएर जो जो हुनुहुन्छ त्यस्तो किसिमको पीडित भनौँ अथवा सेवाबाट वञ्चित वर्ग, उहाँहरू जिल्ला शिक्षा कार्यालयमै पुग्न सक्नु भएन भने पनि हाम्रो जो मेकानिजम छ स्रोत व्यक्ति हुनुहुन्छ।
शिक्षा नियमावलीका साथै नेपालको संविधान 2073 को धारा 31(2) मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने व्यवस्था छ। निशुल्क भनिएको यस व्यवस्था कार्यान्वयनका लागि अभिभावकहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।